यहाँनिर है गलाती 5:22 र 23लाई हामी पल्टाउनेछौँ। म त्यही गलाती 5:22 र 23लाई नै चाहिँ म फोकस गर्दिनँ। त्यहाँ मध्येमा हामीले है एउटा वचनलाई हामी निकाल्नेछौँ। भेट्टाउनु भयो भने पढिदिनु सक्नुहुनेछ। 5:22 र 23।
तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। आमेन। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन।
आमेन,
आमेन।
आमेन। गलाती 5:22 र 23ले हामीलाई यहाँ भनिरहनु भएको छ पवित्र आत्माको फलहरू चाहिँ के के रहेछ। यहाँ जम्मा 9वटा फलहरू छ। यी फलहरूमध्ये यो सबैलाई गरिरहन त समय छैन है, अनि यो सबैको व्याख्या गरिरहनका लागि हामीलाई टाइम पनि लाग्छ। अनि यी मध्येबाट मैले एउटा शब्दलाई लिएको छु है, धैर्य भन्ने कुरालाई। अनि मैले प्रार्थना गरिरहेको थिएँ, प्रभु जवानहरूको माझमा मैले भार पाएको छु, वचन प्रचार गर्ने भार पाएको छु। पवित्र आत्मा म जहिले पनि जब म भार पाउँछु, जेसुकैको भार होस्, जब म पाउँछु तब म प्रार्थनामा जान्छु, परमेश्वरलाई म अगुवाई खोज्छु, पवित्र आत्मा मलाई सिकाउनुहोस् भन्दै म पवित्र आत्माको अगुवाईलाई खोज्छु। अनि खोज्दै गर्दाखेरि म यो वचनहरूलाई हेर्दै थिएँ, अनि हेर्दै जाँदाखेरि यो धैर्य भन्ने कुराहरू चाहिँ ममा आएको छ है। अनि यो धैर्यलाई चाहिँ हामी यो समयमा हामी हेर्नेछौँ। हितोपदेश 16:32लाई हामी पल्टाएर हेर्नेछौँ।
मानिस धैर्यवान हुनु लडाका योद्धा हुनु लडाका योद्धा हुनुभन्दा उत्तम हो।
हुनु मानिस धैर्यवान हुनु
आफ्नो क्रोध वशमा राख्नु सहरै कब्जा गर्नुभन्दा बेस हो।
सहरै। आमेन।
आमेन।
यहाँ वचनले यसरी भन्नुभएको छ, हामी विषय धैर्यलाई हेरिरहेको छौँ। मानिस धैर्यवान हुनु लडाका योद्धा हुनुभन्दा उत्तम हो। आफ्नो क्रोध वशमा राख्नु सहरै कब्जा गर्नुभन्दा बेस हो। हेर्नुहोस् है, लडाका योद्धाहरू हाम्रो देशमा पनि लडाकाका निम्ति धेरै त्यस्ता चुनिएका सरकारले छानेका छन् होला है। कुनै समयमा लडाइँ गर्नु परेछ भने हुन्छ नि त्यस्तो। हाम्रो पालामा त छैन, तर बितेका समयहरूमा है धेरै लडाइँहरू भयो हाम्रो देशमा पनि। बाहिरको देशतिर हामी त्यति टाढा नजाउँ है। लडाका योद्धा हुनुभन्दा धैर्यवान हुनु चाहिँ उत्तम हो भनेको छ। धैर्यले चाहिँ नि हामीलाई सबै कुराको श्रेष्ठता दिन्छ। जब हामी धैर्य गर्छौँ भने यहाँ भनेको छ लडाका योद्धा हुनुभन्दा चाहिँ धैर्यवान हुनु उत्तम हो भनेको छ। अनि आफ्नो क्रोध वशमा राख्नु सहरै कब्जा गर्नुभन्दा बेस हो। आफ्नो रिसलाई नि कसैले रिस उठायो भन्दैमा हामी रिसलाई चाहिँ अनुहारमा ल्याएर होइन त्योसँग चाहिँ तत्कालै त्यो रिसको साटो लिइहाल्ने भन्दा चाहिँ यहाँ के भनेको छ, वशमा राख्नु चाहिँ सहरै कब्जा गर्नु के भन्नु बेस हो भनेको छ। परमेश्वरले आज हामीलाई धैर्यता हुनु कति उत्तमको कुरो हो। धैर्य हुनु बेस हो, धैर्य हुनु, धैर्यवान हुनु उत्तम हो भनेर हामीलाई यो वचनद्वारा सिकाउनु भएको छ। अनि यसैको हितोपदेश 15:18लाई पनि हामी हेर्नेछौँ ल।
गरम मिजाजको मानिसले कलह मचाउँछ, तर धैर्यवान मानिसले झैझगडा शान्त गराउँछ। आमेन।
आमेन। अनि यहाँ यो पदले चाहिँ यो भनिरहेको छ, गरम मिजाजको मानिसले कलह मचाउँछ, तर धैर्यवान मानिसले झैझगडालाई शान्त गराउँछ। हामीले यो वचन पढ्दै गर्दाखेरि मलाई अय्यूबको कुराहरू याद आयो।
हामीले अयुबलाई धैर्यवान भनेर भन्न हिचकिचाउनु हुँदैन, किनभने अयुब धैर्यवान थिए। अनि गरम मिजाजको मानिस चाहिँ को थियो त्यो समयमा? हामीले अयुबको किताब प्राय पढेकै छौँ हामी सबैले, होइन? अयुबलाई चाहिँ कस्तो कस्तो समस्याहरू आयो त? अयुबसँग भएको है गोरु, गधा, घोडा के के थिए, सबै कुरा कति धेरै धेरै थियो, होइन? त्यो कुराहरू चाहिँ सबै कुराहरू चाहिँ सकिँदै गर्दाखेरि उसको श्रीमतीले उसलाई के भनेको छ? तपाईँ त तपाईँको परमेश्वरलाई सरापेर अनि तपाईँ पनि मर्नु न बरु भनेको छ। हामी पल्टाउँ त एकचोटि अयुब 2लाई पढिदिनु सक्नुहुनेछ, 9 र 10।
तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडी नै रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। अयुबले जवाफ दिए, तिमी एक मूर्ख आइमाई जस्तै कुरा गर्दैछौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने, यी सबै कुरामा आफूले बोलेको कुरामा अयुबले पाप गरेनन्। आमेन।
आमेन। गरम मिजाजको मानिस चाहिँ अयुबको श्रीमती झैँ, हेर्नुहोस् है, आफ्नो श्रीमानलाई भनिरहेको छ, सबै कुरा परमेश्वरले लगिसक्यो, खोसिसक्यो, र पनि तपाईँ परमेश्वरमै अडिरहनुहुन्छ है। र पनि अयुबले त्यहाँ के भने हामीले सुनेको छौँ। परमेश्वर अयुबको धैर्यतालाई त्यहाँ हामी देख्दछौँ। अनि कति धेरै परमेश्वरमा है, परमेश्वरले अयुबले यसरी तिनलाई जवाब दिए, तिमी एक मूर्ख आइमाई जस्तै कुरा गर्छौ। गरम मिजाजको मानिस चाहिँ मूर्ख पनि हुँदो रहेछ, धैर्यता उसँग छैन। अयुबलाई थाहा थियो मेरो परमेश्वर चाहिँ मसँग हुनुहुन्छ अनि उहाँ चाहिँ साँचो परमेश्वर हो भन्ने कुरा चाहिँ। अनि यहाँनिर है अयुबले तिमी एक मूर्ख आइमाई जस्तै कुरा गर्छौ, परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख चाहिँ नगर्ने। अयुबले आफ्नो श्रीमतीलाई यसरी भन्दैछन्। अनि अयुबले यहाँ के भन्न खोजिरहनु भएको छ? हर सुख होस् या हर दुःख होस्, हामी परमेश्वरलाई धन्यवाद भनिरहनुपर्छ। परमेश्वरले हामीलाई हाम्रो जहिले पनि उन्नति चाहनुभएको छ भन्ने कुरा अयुबलाई थाहा थियो। अनि यहाँ यसरी भनिरहनु भएको छ, अनि दुःख चाहिँ ग्रहण नगर्ने, यी सबै कुरामा आफूले बोलेको कुरामा अयुबले पाप गरेनन्। अयुबले पाप गरेनन्। अयुब त्यहाँ पनि अडी नै रहे। अयुबसँग त्यो गरम मिजाज थिएन, अयुबसँग त्यो क्रोध थिएन, अयुबसँग त्यो एकदमै ठुलो है पवित्र आत्माको त्यो फल थियो, धैर्य। आमेन।
आमेन।
अनि यहाँ यो हुँदै गर्दाखेरि अयुबको जीवनमा यति मात्रै नभएर उसको शरीरहरूमा है, शरीरभरि त्यो बिमारहरू आयो, धेरै कष्टहरू उसले सहनु पर्यो। अनि अयुबको धैर्यताले गर्दाखेरि परमेश्वरले चाहिँ उसलाई के गरेको छ यहाँ पछि गएर हामी अयुब 42मा जाउँ न फेरि, अयुब 42को 10, 11 अनि 12, 13 हामी हेरौँ न। अयुबको जीवनमा परमेश्वरले सुदिन फर्काइदिएका कुराहरू हामी यहाँ देख्न सक्छौँ।
यसरी अयुबले आफ्ना मित्रहरूका निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा दुई गुणा बढाइदिनु भयो। आमेन।
आमेन।
त्यसपछि अयुबका सबै दाजुभाइ दिदीबहिनीहरू र तिनका अधिक परिचित मानिसहरू आएर तिनीसित तिनको घरमा भोज गरेर परमप्रभुले तिनीमाथि ल्याउनुभएका सबै दुर्दशाहरूका निम्ति तिनीहरूले तिनलाई समवेदना र सान्त्वना प्रकट गरे अनि हरेकले तिनलाई एक एक टुक्रा चाँदी र एउटा एउटा सुनको औँठी दिए।
अनि
आमेन।
12 पनि।
त्यसबाहेक परमप्रभुले अयुबको जीवनको पछिल्लो समयलाई अघिल्लो समयभन्दा बढी आशिष दिनुभयो। तिनका 14,000 भेडा, 6000 उट, 1000 हल गोरु र 1000 गधा थिए। आमेन।
आमेन। हेर्नुहोस् है, धैर्यतामा रहँदाखेरि अनि अयुबले यो एकदम ठुलो परमेश्वरमा धैर्य गरे। अनि यहाँ अयुबले चाहिँ अघिल्लोको समयहरूमा भन्दा यहाँ हामीले भर्खरै पढ्यौँ, जीवनको पछिल्लो समयहरूलाई अघिल्लो समयभन्दा बढी आशिष दिनुभयो। उहाँले पनि आफ्नो श्रीमतीले झैँ परमेश्वरलाई सरापेर मर भनेको थियो नि होइन। त्यसरी परमेश्वरमाथि उहाँले पनि दोष भएदेखि, धैर्यतामा नरहेको भएदेखि, अनि त्यति मात्रै नभएर यहाँनिर छोराछोरीहरू उसको सबै कुरा सकेको थियो, छोराछोरी पनि सकेको थियो। अनि यहाँ हामीले 13-14हरूमा पढ्दै पढ्दै गयौँ भने सबै कुरा परमेश्वरले उसको यहाँ भनेको छ 13मा तिनका 7 छोरा र 3 छोरी पनि भयो भनेको छ। सबै कुरा चाहिँ बढी एकदमै धेरै उहाँले थपिदिनु भयो। अयुबलाई चाहिँ परमेश्वरले त्यसरी थपिदिनु भयो। अनि हामी धैर्यतामा रहन एकदमै खाँचो छ। हामी फेरि पनि याकुबको पुस्तकमा जानेछौँ। याकुब म यहाँ पढ्नेछु ल। याकुब 1:2, 3, 4। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। आमेन।
आमेन।
हेर्नुहोस् त, भाइ हो, यति मध्येमा भाइ तिनजना मात्रै रहेछन्, भाइहरूलाई मात्रै भन्न भनेर नसम्झिनु होला। परमेश्वरको नजरमा हामी परमेश्वरको दुलही हौँ, भाइ होस् या बहिनी होस्। अनि यहाँ मेरा भाइ हो भनेर चाहिँ याकुबले सम्बोधन गरिरहेका छन् मण्डलीहरूलाई। अनि यहाँनिर आपद विपद आइपर्दा चाहिँ पुरा आनन्दको कुरालाई सम्झ भनेको छ। यो वचन पढ्दै जाँदाखेरि है, म पनि त्यस्तो अयुब झैँ धैर्यवान छु भनेर चाहिँ म भन्दिनँ। मेरो जीवनमा मैले पनि पाएको केही आशिष, म बाइबलभित्रै रहन्छु अनि मैले पाएको आशिष सेयर गर्छु है। बाइबलमा परमेश्वरले कार्य गर्नुभएको कुराहरू अनि मेरो जीवनमा परमेश्वरले मलाई महसुस गर्न दिनुभएको कुराहरू आज जवान अनि नानीहरूको माझमा म सेयर गर्दैछु। मेरो जीवनमा पनि कतिचोटि त्यस्तो खालको आपद विपदहरू आइपरे, कतिचोटि त्यस्ता समस्याहरू आइपरे, सङ्कटहरू आइपरे होइन। तर पनि म कुनै समारोहमा हुँदै गर्दाखेरि पनि मलाई त्यस्तो खालको समाचारहरू आउँथ्यो। बितेका दिनहरूमा, आजभन्दा 3 वर्ष अगाडि, लगभग 3 वर्ष अगाडि म कुनै पनि बर्थडे पार्टीमा होस् अथवा कुनै पनि सानोतिनो मिटिङमा होस्, त्यस्तो ठाउँहरूमा हुँदै गर्दा अथवा राति सुतेको ओछ्यानमै पनि किन नहोस् होइन, मेरो जीवनमा पनि त्यस्ता कुराहरू आइपर्थे। तर म परमेश्वरमा अडिग रहन्थेँ। त्यो समयमा है, बर्थडे पार्टीतिर हुँदा म कुनै पनि सानोतिनो समारोहहरूमा हुँदाखेरि मैले त्यस्तो कुराहरू सुन्दाखेरि म साथीभाइहरूको छेउमा हुन्थेँ, म साथीभाइहरूको माझमा हुन्थेँ म, तर मेरो अनुहारमा मैले त्यो खालको कुराहरूलाई म ल्याउँदिनँ थिएँ। उनीहरूले भन्थ्यो, बिचरा हेर न, मेरो पछि अघि पछि है, मेरो सामुन्नेमा होइन, मेरो अघि पछि बिचरा हेर न, उसलाई यस्तो भइरहेको छ र पनि हाँसेर हिँडिरहेको छ भनेर कुरा गरिरहेका हुन्थे। म चाहिँ हाँस्दै बोल्दै उनीहरूसँग हिँडिरहेको हुन्थेँ। मेरो जीवनमा पनि पवित्र आत्माको त्यो फल थोरै मात्रामा छ भन्न म चाहन्छु। आमेन। अनि यो धैर्यताले चाहिँ त्यो आपद विपद आइपर्दा चाहिँ आनन्दको कुरा सम्झिनु भन्ने कुरा चाहिँ के छ भने, हाम्रो जीवनमा चाहिँ नि परमेश्वरले त्यो जब हामी धैर्य गर्छौँ भने नि परमेश्वरले बितेका आगामीका दिनहरूमा चाहिँ नि हामीलाई त्यो परिपक्वता, पूर्णतामा लानु हुँदो रहेछ। आमेन। अनि जति म त्यो कुराहरूबाट भिज्दै आएँ, पढ्दै आएँ है, परिवारभित्रकै कुरा गर्छु म, त्यो कुराहरू चाहिँ मैले जब म त्यो ठाउँहरूमा त्यसरी म हुन्थेँ, मान्छेहरूको छेउमा म हाँस्थेँ है, बोल्थेँ, राम्ररी म त्यो दिनलाई बिताउँथेँ। जब घरमा आउँथेँ म भक्कानेर रोएर प्रभुसँग प्रार्थना गर्थेँ। हालेलुया। अनि परमेश्वरमा चाहिँ हामीले त्यसो गर्न आवश्यकता छ। हाम्रो धैर्यतालाई हामी राख्न आवश्यकता छ। अनि यहाँ यही भनिएको छ, धैर्यलाई पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। आमेन। हामीलाई परिपक्व बनाउनका लागि, हामीलाई पूर्ण बनाउनका लागि हाम्रो जीवनमा त्यो कुराहरू आउँछ। अयुबको जीवनमा पनि त परमेश्वरबाट नै जाँच आएको हो नि। हामीले बाइबल पढेका छौँ भने हामीलाई यो कुरा थाहा छ। त्यस्तो खालको जाँचहरू आउँदै गर्दा चाहिँ हामी सजिलैसँग सामना गरौँ। आपद विपद आइपर्दा आनन्दको कुराहरू हामीले सम्झौँ अनि त्यो कुराहरूमा चाहिँ हामी हताश निराश नहौँ। हामीलाई बाइबलले यही कुरा भन्छ, हामीलाई परमेश्वरको वचनले हामीलाई यही कुरा सिकाउनुहुन्छ। कति त्यस्ता कुराहरू आए मेरो जीवनमा पनि। म धैर्यवान हुँ म भन्दिनँ है, तर यो दिनहरूमा खाँचो हुन्छ, संसारमा छौँ है, शरीरमा छौँ, अभाव हुन्छ, तर परमेश्वरले हामीलाई जुटाइरहनु भएको छ। आमेन। जब प्रभुलाई नै हामी पुकार्छौँ नि, मानिसलाई होइन, मेरो त आज यस्तो भयो, त्यहाँनिर फलाना ठाउँमा मेरो आज उस्तो भयो भनेर कसै मान्छेलाई मैले भन्दिनँ थिएँ त्यो घडी, त्यो समयहरूमा। दिनभरि म हाँसेर हिँड्थेँ, तर म जब घरमा आउँथेँ अनि म प्रभुसँग रुन्थेँ, प्रार्थना गर्थेँ। अनि परमेश्वरले नि त्यो दिनहरूमा चाहिँ एकदमै मलाई परमेश्वरले सहायता गर्नुभएको छ। म मेरो परमेश्वरलाई एकदम धेरै धन्यवाद भन्छु। अनि यो धैर्यतामा रहँदै गर्दाखेरि चाहिँ हामी के गर्न सक्छौँ? हामी तिमोथी 4:12 जवानहरूको निम्ति छ यो म पढ्छु। जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोलीवचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। आमेन।
आमेन।
जवानहरू है, कतिचोटि जवानहरूको जीवनमा समस्याहरू आउँछ, खाँचोहरू आउँछ, परिवारबाट होइन, कति कुराहरू हुन्छ जवान हुँदाखेरि। यहाँ कोही पनि त्यस्तो छैन। म त्यो कुरा म भन्दिनँ पनि, किनभने हाम्रो मण्डलीका छोराछोरी सबै परमेश्वरमा शुद्ध छ अनि आदरणीय छ। आमेन। कोही पनि त्यस्तो छैन जुन कुरो यहाँ गर्नु परोस्। यहाँ भनेको छ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, धैर्यतामा रहनुहोस्, मान्छेले तुच्छ नगर्नुहोस्। ए परमेश्वरको छोरी यस्तो, ए परमेश्वरको छोरा उस्तो है, त्यो कुराहरू नआओस्। विश्वासीका अघि बोली वचन, आचरण होइन, बोली वचन, रहन सहन के के पर्छ? रहन सहन, बोली वचनमा धेरै कुरा पर्छ। यहाँ म त कति पनि पढेको छुइनँ, यहाँ धेरै मभन्दा धेरै धेरै मेरो छोराले पनि धेरै पढेको छ। अनि नानीहरू पनि अज्ञानी कोही पनि छैन यहाँनिर। अनि हामी कस्तो हुनुपर्छ विश्वासीहरूको जीवनमा? बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा है तिमी एक उदाहरण बन। वचनले हामीलाई उदाहरणीय जीवन जिउनका निम्ति सिकाउनु भएको छ। पावलले तिमोथीलाई यो पुस्तकहरू लेख्दै, यो वचनहरू पठाउँदै गर्दा आज हाम्रो जीवनमा, हाम्रो जवानहरूको जीवनमा, हाम्रो नानीहरूको जीवनमा है यो कुराको खाँचो छ। अनि शुद्धताको कुरा गर्दै गर्दाखेरि हामीले चाहिँ है जवानहरूले चाहिँ आफ्नो जीवनलाई चाहिँ कसरी शुद्धतामा राख्नु सक्छ त? भजन सङ्ग्रह 119लाई पल्टौँ हामी। पढिरहेकै वचन हो यो, तपाईँहरूले नसुनेको वचन होइन, र पनि यो समयमा म यो वचनलाई पढ्न चाहन्छु। भजन सङ्ग्रह 119को 9 र 10को वचनलाई पढिदिनु सक्नुहुनेछ।
जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँका वचनअनुसारको जीवन बिताएर नै हो। म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्छु। तपाईँका आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्।
बहकेर। आमेन। हेर्नुहोस् त, कसरी आफ्नो जीवनलाई शुद्ध राख्न सकिन्छ, चोखो राख्न सकिन्छ? म यो वचन मलाई याद छ अझै पनि, म बिर्सिँदिनँ परमेश्वरको वचन है। हाम्रो त्यो समयहरूमा प्रार्थना हुन्थ्यो, एकदम राम्रो डिभोसन हुन्थ्यो बेलुकी। मेरो नानीहरू मसी नै थियो त्यो समयहरूमा, जेम्स अनि ममता अनि मेरो भान्जी दीक्षा हाम्रो घरमा बसेर जनता मावि 11-12लाई अध्ययन गरिरहेका थिए उनीहरूले। अनि त्यो समयमा चाहिँ है हामी सबै परिवार मिलेर राम्रो डिभोसन गर्थ्यौँ। अनि त्यो घडी चाहिँ है म वचनहरू प्रचार गर्थेँ उनीहरूको माझमा। अनि यो वचन, उनीहरू जवान थियो, अहिले पनि जवान छ उनीहरू। अनि उनीहरूको माझमा चाहिँ तिमीहरूको जवानीपनलाई चाहिँ यो वचन अनुसार चोखो राख है। अनि यहाँ दाउद भन्छन्, म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्छु, तपाईँका आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्। यो वचन दाउदले होइन, यो दिनहरूमा हामी प्रत्येकले यो वचन एकदमै मनन गर्न आवश्यकता छ, किनभने समय खराब छ। अनि त्यो दिनहरूमा यो वचनद्वारा उनीहरूलाई म उत्साहित गराइरहेको हुन्थेँ। अनि यो वचनहरू बारम्बार भन्दै गर्दाखेरि पनि त्यो दिन पनि मैले यो वचन भनिरहेको थिएँ, भन्दै थिएँ, म माथि वचनबाट उनीहरूलाई सम्झाइरहेको थिएँ। तलबाट के भयो, ममताले त टाप कसेछन्, कुलेको कुरालाई अनसुना गर्यो। सायद उसको जीवन देख्दामा राम्रै छ, परमेश्वरलाई धन्यवाद होस्, राम्रै होस्, नराम्रो नहोस् है, परमेश्वरको महिमा होस् ऊबाट। अनि मैले यो वचनहरू पढ्दै गर्दाखेरि आज पनि मलाई यो कुरा भन्न एकदमै मन लागेर आयो। जब हामी धैर्यमा रहन्छौँ भने नि हाम्रो चालचलनहरूलाई है हामी सम्हाल्न सक्छौँ, हाम्रो चालचलनहरू चोखो राख्न सक्छौँ, हाम्रो जीवनलाई हामी चोखो राख्न सक्छौँ। अनि यो वचन अनुसार मात्रै हुन्छ नि, यो वचनले भनेको छ यहाँ हामीलाई। अनि दाउदले भन्छ यहाँ यसरी भन्नुहुन्छ, म आफ्नो सम्पूर्ण हृदयले, एकदमै मनपर्छ मलाई यो पद, म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्छु, तपाईँका आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्। परमेश्वरको आज्ञा हामीलाई थाहा छ। जब हामी परमेश्वरको आज्ञाबाट तर्किन्छौँ नि, दायाँ बायाँ लाग्छौँ नि, तर हाम्रो जीवनमा कहिले पनि राम्रो हुँदैन। परमेश्वरको आज्ञाबाट चाहिँ तर्केर हामी जानु हुँदैन। जब परमेश्वरको आज्ञा अथवा परमेश्वरको सोझो मार्गबाट हामी आफ्नो खुट्टालाई दायाँतर्फ अथवा बायाँतर्फ हामी मोडेर बाटो बिराउँछौँ भने नि, बितेका दिनहरूमा नि हाम्रो परिवारमा मैले भोगेको कुरा धेरै सङ्कटहरू आउँथ्यो, धेरै विपत्तिहरू आउँथ्यो। सबै कुरा यहाँ नभनौँ है, सबै कुरा त नभनौँ, तर त्यस्तो कुराहरू आउँथ्यो। त्यो कुराको सामना गर्न गाह्रो हुन्छ। त्यसैले म जवानहरूको माझमा आज यही कुरा भन्न चाहन्छु। अनि धैर्यतामा रहन एकदमै आवश्यकता छ। गलाती 5:22 र 23 वचनमा 9वटा पवित्र आत्माको फलहरू छ। 9वटा हाम्रो जीवनमा हुनु त असम्भव भन्नु पनि सक्दिनँ है, किनभने हामीमा त्यो गुणहरू धेरैमा छ पनि। अनि हाम्रो 9वटा पवित्र आत्माको फलहरू चाहिँ हाम्रो प्रभु येशूमा थियो। हामी कोसिस गरौँ 9वटा हाम्रो जीवनमा हामीले ल्याउन नसके तापनि है पवित्र आत्माको फल हाम्रो जीवनमा खाँचो छ। त्यो कुराको हामी तृष्णा गरौँ, त्यो कुरालाई हामी खोजी गरौँ। अनि परमेश्वरको आज्ञाहरूबाट हामी बहकेर नजाउँ।
यही भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद होस् है। वचनको समय कति थियो के थियो मलाई केही पनि थाहा भएन है। यति नै वचनहरू छ, वचन भन्दै गर्दा त धेरै हुन्थ्यो, तर पनि परमेश्वरमा हामी यति नै वचनलाई राखेछौँ। आजको दिनमा म फेरि पनि धन्यवाद भन्छु जवानहरूको माझमा परमेश्वरको वचन प्रचार गर्ने मलाई समय दिनुभएकोमा।